स्टेजमा निम्त्याउन चाहन्छु star diamond Bal Bahadur Rai. Welcome the stage, जोरदार ताली।
नमस्कार। नमस्कार,
नमस्कार।
मेरो नाम बलबहादुर राई, मेरो घर सुन्दर हरिचा मोरङ, हाल साउदी अरबमा आएर घाम तापेको 6 वर्ष भयो है। र डिएसएनमा तपाईँहरूसँग भलाकुसारी गर्दै र डिएसएनको कालो कपीहरू पिउँदै र डिएसएनको टुथपेस्टले दाँत माझ्दै आएको 4 वर्ष। र यहाँ उपस्थित सम्पूर्ण डिएसएन प्रेमी मित्रहरूमा मेरो नमस्कार र गुड मर्निङ डिएसएन। डिएसएन र तपाईँ नम्बर 1 हुनुपर्छ। र यहाँ मैले प्रवासको जीवन बिताउँदै आउँदाखेरिको सन्देश दिनुभन्दा पहिला म यस डिएसएन जुबेल ब्रान्चका अग्रज लिडर सरहरूलाई सम्मान गर्न चाहन्छु। श्री रमेश कुमार अधिकारी डायमन्ड, उहाँलाई जोरदार तालीले धन्यवाद दिनुहोला, किनकि उहाँ आउनु भएन तर पनि हाम्रो अभिभावक हो। अहिलेसम्मको साउदी अरबकै नेपालीमा सेकेन्ड डबल डायमन्ड। र त्यसै गरी श्री मातृप्रसाद दालज्यू, उहाँ सिनियर स्टार डायमन्ड, उहाँलाई चाहिँ प्लस अर्को के छ त भन्दाखेरि साउदी अरबको पहिलो 5 स्टार रुबी एचिभर, गल्फ कन्ट्रीको सेकेन्ड, र डिएसएन कम्पनीले 5800 रियाल दिनुभएको थियो। त्यो चाहिँ अब हिन्दीमा भन्नुपर्दाखेरि सजिलो हुन्छ होइन। 5800 रियाल खाएगा या मलेसिया जाएगा भन्दाखेरि उहाँले टक्लक्कै गोजीमा हाल्नु भएको थियो। त्यो भनेको सेकेन्ड चाहिँ हाम्रो इन्कम हो, फ्री इन्कम। त्यो हामीले बुझ्न जरुरी छ। पहिलो भनेको 850 हुन्छ, त्यो कतिजनाले लिनुभएको छ त्यो थाहा लिने जतिलाई थाहा हुन्छ। नलिएको सरहरूलाई बिस्तारै हामीले फेरि मार्केटिङ प्लानिङमा दिने नै छौँ होइन। र सेकेन्ड भनेको चाहिँ ट्राभल इन्सेन्टिभ भन्छ, त्यो लिन सफल हुनुभएको हाम्रो श्री मातृप्रसाद दालजी हुनुहुन्छ, हाम्रो साउदी अरबबाट पहिलो। उहाँलाई जोरदार तालले धन्यवाद दिनु होला। यो कुरो हामीले सिक्न जरुरी छ। डायमन्ड बन्नै मात्रै ठुलो कुरो होइन, डबल डायमन्ड बन्नै मात्रै ठुलो होइन, ट्रिपल डायमन्ड बन्नै मात्रै ठुलो होइन, सिस्टमलाई फलो गर्नु एकदम सही कुरो हो। माछा खान पाएँ भन्दैमा पुरै निल्यो भन्दा के हुन्छ, मरिन्छ होला नि होइन। तर त्यो काँडा केलाउँदै केलाउँदै खाइयो भन्दा खान सकिन्छ, बच्चालाई पनि खुवाउन सकिन्छ नि, हो कि होइन? बच्चालाई काँडा छ भने थाहा हुँदैन, तर हामीले केलाएर दियो भन्दा खान्छ। त्यस्तै हामीले सिस्टमलाई फलो गर्नुपर्ने हुन्छ। त्यो खालको कम्पनीमा छु म पनि र तपाईँहरू पनि। र त्यसै गरी Dikbahadur Khadka senior star diamond, त्यसै गरी सुनबहादुर आले, यहाँहरूलाई मैले एकदमै हार्दिक नमन गर्न चाहन्छु। उहाँहरू सिनियर स्टार डायमन्ड हुनुहुन्छ भने र हाम्रो सुनबहादुर आलेज्यू यहाँ हुनुहुन्न, यम्बुमा हुनुहुन्छ। सरहरूलाई सम्झिन चाहेँ कि शोभा हिक्मत बस्ने ESD sir, Subhash Jung Thapa ESD sir, Sabin Rana Magar ESD. अब हेर्नुहोस्, यो सिस्टममा अनिल कुमार लामा पनि हाम्रो ब्रान्चबाट कमी कमजोरीको छैन, किनकि स्टार बीदेखि एकैचोटि ESD बन्नुभएको सबैलाई थाहा होला होइन। त्यो सिस्टम छ हाम्रो डिएसएनमा र उहाँले प्रमाणित गरेर देखाउनु भएको छ, त्यो हामीले पनि फलो गर्नुपर्ने हुन्छ। त्यसै गरी अब स्टार डायमन्डतिर जान चाहेँ, Chhotelal Jimba SD, Liluman Shrestha SD, Prabhunath Singh SD, त्यसै गरी लक्ष्मण गिरी SD, त्यसै गरी सङदोर्जे तामाङ SD, त्यसै गरी शाह आमिन SD, उहाँ बङ्गाली हुनुहुन्छ, हाम्रै छिमेकी प्रान्त देश हो होइन, तर यहीँ हुनुहुन्छ, आउनु भएन। त्यसै गरी रामु आले मगर SD, त्यसै गरी खड्ग बहादुर ओली SD, उहाँको पनि एउटा सानो पिस जोडिहालौँ। उहाँ यस्तो व्यक्ति हो कि स्टार एजेन्ट हुनुहुन्थ्यो पहिला, धेरैजनालाई थाहा होला होइन। तर स्टार एजेन्टदेखि रुबीलाई ग्याप राखेर एकचोटि डायमन्ड निस्किनु भयो। त्यो खालको हाम्रोमा सिस्टम छ भनेर उहाँले प्रमाणित गर्नुभएको छ। त्यो सिस्टमहरू कसले गर्न सक्नुहुन्छ भनेर मैले रिमाइन्ड गर्न खोजेको मात्रै हो। र त्यसै गरी बलबहादुर राई म आफै, त्यसै गरी मैले यो डिएसएन जुबेल ब्रान्चबाट भन्दा अलग भएको साथीहरूलाई पनि लिडर सरहरूलाई सम्झिन चाहेँ। उहाँहरू तपाईँहरूले कतिजना चिन्नुहुन्छ, कतिजना चिन्नुहुन्न। फाइनल तामाङ स्टार डायमन्ड नेपालमा हुनुहुन्छ, रमेश किसन स्टार डायमन्ड नेपालमा हुनुहुन्छ, टिक्काबहादुर राई स्टार डायमन्ड दुबईमा हुनुहुन्छ र कमल हुसेन स्टार डायमन्ड बङ्गलादेशको हुनुहुन्छ, उतै हुनुहुन्छ। यी सबै लिडर सरहरूको मोटिभेसन सुनेर नै म पनि आज यो स्थानमा छु र तपाईँहरू पनि यसरी नै आउनुहुन्छ भन्ने पूर्ण आशा पनि राख्दै मैले अब स्टार रुबी अहिले जति पनि भएका स्टार रुबी सरहरूलाई मैले चिन्न चाहन्छु। किनकि अब यो चिन्न चाहन्छु भन्दाखेरि चिन्न चाहन्छु किन त यो 19 भित्रमा को को डायमन्ड चिन्नुहुन्छ, त्योभन्दा अझ क्रस गरेर को को जानुहुन्छ, त्यसरी चिन्न चाहन्छु। र स्टार एजेन्ट सरहरूलाई पनि हेर्न चाहन्छु को को चाहिँ अगाडि बढ्नुहुन्छ र स्टार रुबी स्टार डायमन्ड भन्दै अगाडि आउनुहुन्छ, हरेक हप्ता हाम्रो प्रोग्राममा एटेन्ड गर्नुहुन्छ, त्यसरी म हेर्न चाहन्छु। र मेम्बर सरहरूलाई म सन्देश दिन चाहन्छु कि हामी जस्तै मेम्बर सरहरूले star agent, star ruby, star diamond, executive star diamond, senior star diamond, executive senior star diamond अनि हामीसँग भएको अहिले डबल डायमन्ड हो, त्यहाँसम्म पुग्न कसरी हो त त्यो कुरो बुझ्नलाई हरेक फ्राइडे हामीले यसरी एउटा परिचय कार्यक्रम अथवा लिडरसिप कार्यक्रम राखेको हुन्छौँ। त्यहाँ साथीहरूले पनि आफ्नो ग्रुप लिएर आउनुहोला र उहाँहरूलाई सन्देश दिनुहोला भन्न चाहन्छु र म आफैले पनि दिइरहेको छु। र यस डिएसएन कम्पनी स्थापना गर्नुहुने र संसारभरिका मानिसहरूले आज भन्दैछन् र मैले पनि भन्दैछु र तपाईँहरूले भन्दै हुनुहुन्छ र भन्ने छन् र सबैले भन्नै पर्ने स्थिति आइसकेको छ। के छ भन्दाखेरि जिउँदो भगवान् दातो डाक्टर लिम सेजिन उहाँहरूलाई जोरदार तालले धन्यवाद दिनु होला। र यहाँ हामीले आज सुन्दैछौँ, आज डबल डायमन्ड हुनुहुन्छ, सिनियर स्टार डायमन्ड हुनुहुन्छ, इएसटी हुनुहुन्छ, स्टार डायमन्डहरू हुनुहुन्छ। भोलि उहाँहरू बस्दैन नि त, यहाँ आफ्नो ठाउँमा जानुहुन्छ। त्यतिखेर हामी अनि लिडर छैन फेरि किन जाने, अहिले चाहिँ छ नआउने, त्यतिखेर लिडर छैन किन जाने भन्ने, हामी आफै बन्ने हो। जस्तै रमेश अधिकारी सर घर जानुभयो भने अनि डबल डायमन्ड छैन भनेर यहाँ हामी त्यतिकै बस्ने बन्नुहुन्छ नि, हाम्रोमा सर लाइनमा हुनुहुन्छ होइन। त्यसै गरी हाम्रो अनिल सर अझै छिटो बन्नुहुन्छ, किनकि रुबीदेखि इएसटी बन्नुभएको होइन। अब इएसटीदेखि इएसएसटी हुन कुन ठुलो कुरो हो, त्यहाँदेखि डबल डायमन्ड हुने त एकै स्टेप त हो होइन। त्यसै गरी उहाँहरू छैन भनेर हामी पछि हट्ने होइन, हामी बन्ने गरी हामी पनि एक आफै आप अटोमेटिक लिडर बन्दै जानुपर्छ।
त्यसै कोसिस गर्नु।
र हामीले लिडर सरहरूले के के भन्दै हुनुहुन्थ्यो, के भन्नुभएको थियो, कुन प्रोग्राममा के भन्नुभएको छ, त्यो एकदमै हामीले एटेन्ड गर्न र रिमाइन्ड गर्न जरुरी छ। र हरेक लिडरहरूको गुणगानहरू सम्झिनलाई होइन, यहाँ मान्छे भए पो हेर्ने, प्रत्यक्ष कुराहरू सुन्ने, नभएपछि सुन्ने ठाउँ छैन नि। त्यसो हुनाले मैले चाहिँ जाने नजाने भए पनि मेरो यो आवाज त तपाईँहरूलाई थाहै छ, तैपनि मैले साथीहरूलाई, आफ्नो डिएसएन ग्रुपका साथीहरूलाई अथवा संसारभरिका डिएसएन कम्पनीको प्रोडक्ट खान चाहने व्यक्तिहरूलाई चाहिँ कसरी सहज हुन्छ डिएसएनको प्रोडक्ट खानलाई, सेवन गर्न र डिएसएनको मेम्बर बन्न, डिएसएनको स्टार एजेन्ट बन्न, स्टार बी बन्न, स्टार डायमन्ड बन्न कसरी सहज हुन्छ, त्यसको लागि मैले एउटा युट्युब च्यानल खोलेको छु।
जतिपट्टि यस्तै छ हैन।
डिएक्सन कसको?
हाम्रो
डिएक्सन कसको? मेरो हो? तपाईँहरूको हो?
सबै
कसको? डिएक्सन हाम्रो होइन, मेरो च्यानलको नाम त्यही हो, च्यानल डिएक्सन हाम्रो। सजिलो छ नि होइन? डिएक्सन हाम्रो च्यानललाई तपाईँहरूले सक्नुहुन्छ भने म धेरै त माग्दिनँ, कमेन्ट गरिदिनु, प्रतिक्रिया दिनु, अनि आफ्नो साथीभाइहरू छ भने सेयर गरिदिनु, त्यति पक्कै सक्नुहुन्छ।
सक्नुहुन्छ भने लाइक।
त्यतिले मात्र कमसेकम तपाईँहरूको यत्रो छाती भएको मान्छेहरू, साथीहरू मेरो एउटा च्यानललाई कमसेकम सब्सक्राइब त गरिदिनुहुन्छ होला नि, कन्जुसाइ नगरिकन है।
कम कहाँ पुग्छ
यति भन्दै आजलाई बिदा हुन चाहन्छु।
कसले गर्नु होला?
धन्यवाद। Good morning DXN.